त्यसले गर्दाखेरि हामी जति बाहिर अहिले हाँस्दैछौँ नि, हामीलाई यति दुःख लागेको छ। यो बुझ्नेलाई मात्रै फेरि दुःख लाग्छ, नबुझ्नेलाई यो दुःख लाग्दैन। तर
हजुर हजुर। कि हाम्रो फ्रेममा अगाडिपट्टि हुनुहुन्छ जकेन्द्र सर, जो चाहिँ मायाँ धराने बेसारको चाहिँ म्यानेजर हुनुहुन्छ उहाँ नै, होइन?
ल
सर नमस्कार। फ्रेममा हुनुहुन्छ हाम्रो कुन्दन दाजु। दाजु नमस्कार। भर्खरै मात्रै विश्वकर्मा पूजा सकियो, पण्डित तपाईँ नै हुनुहुन्थ्यो, पुजारी भन्ने या पण्डित जे भने पनि तपाईँ नै हुनुहुन्थ्यो, मुली मान्छे तपाईँ हुनुहुन्थ्यो।
मुली पहेँलो, ल पहेँलो ग्रुप। ल ठिक छ, ठिक छ, एकदम राम्रो चिटिक्क सुहायो है। ल खेलाडी जस्तो पो देखियो त। ल साथीहरू हेर्नुहोस् है, गजब।
खेलाडी आयो त्यसले गर्दाखेरि हामी जति बाहिर अहिले हाँस्दैछौँ नि, हामीलाई यति दुःख लागेको छ। यो बुझ्नेलाई मात्रै फेरि दुःख लाग्छ, नबुझ्नेलाई यो दुःख लाग्दैन। तर त्यत्रो साथीहरू चाहिँ हाम्रो जेनजी जुन आन्दोलन थियो त्यो हामीले नसोचेको अप्रिय घटना हो।
हजुर हजुर।
त्यो एउटा कहाँबाट खहरै भेल जस्तो आयो, काडामुडुम भयो, सकियो। त्यसले गर्दाखेरि हामीहरू दुःखी छौँ। त्यसले गर्दा जेनतेन हामीले सकेको र जानेको कुराहरू हिजो भित्र पूजा गऱ्यौँ होइन। अब आउनुपर्ने हाम्रो बेर सबै थियो, मलाई लाग्छ मेयर साहबलाई पनि बोलाउनु पर्ने थियो होइन। यो उहाँको एउटा परिकल्पना बनेको र पनि हामीले उहाँलाई त्यो यो परिस्थितिमा बोलाउन सकेनौँ। र यहाँ विभिन्न चाहिँ साथीभाइ इष्टमित्र हाम्रो ठुला अग्रजहरूलाई पनि जुन बोलाउनु पर्ने थियो, एउटा चाहिँ हाम्रो भलाकुसारी गर्नु पर्थ्यो। दुःख सुख भनेको एउटा कामदारसँगको साट्ने यही दिन हो नि त होइन र। अरू बेला त अब सबैको आफ्नो काम हुन्छ आज गर्नु, तर यो समय र परिस्थितिले गर्दाखेरि हामी अलिक मुनि नै छौँ। तर ठिकै छ, त्यो गुनासो पनि छैन। अब गुनासो लिएर पनि हुँदैन, दुःख मानेर पनि हुँदैन। अब शहीद त हुनु एक दिन छँदैछ, मर्नु त छँदैछ। तर उहाँहरूले चाहिँ अब एउटा नाम कमाएर मर्नुभयो, हाम्रो मरण चाहिँ कसरी हुन्छ त्यो थाहा छैन।
थाहा छैन।
अनि त्यसले गर्दाखेरि हामीले आज सकेको विश्वकर्मा पूजा गऱ्यौँ होइन। यहाँ जुन जति पनि देख्नुहुने साथीहरूले खुसी नै देखेँ होइन र। म चाहिँ अलिक दुःखी दुःखी नै छु। त्यो भएर अब जे हुन्छ हुन्छ, अब जसरी भए पनि हामी अगाडि बढ्छौँ। अब उहाँहरूले मर्ने त मरिहाल्नु भयो, अब बाँच्नेहरूले राम्रो गरौँ होइन, सबैलाई राम्रो होस् भनेर चाहिँ शहीदहरूप्रति चाहिँ मैले एउटा चाहिँ श्रद्धाञ्जली व्यक्त पनि गर्नुपर्ने हुन्छ।
श्रद्धाञ्जली।
हजुर हजुर। ओहो। अहिले दुईवटा मेसिन इन्स्टल गरिएको छ होइन, कतिको सहज भइरहेको छ?
हजुर हजुर। अहिले पहिलाभन्दा सहज छ सर, किनभने एउटा मेसिन बिग्रिने अथवा तातिने अथवा नचल्ने अवस्था हो भने हामी अर्को मेसिन सिफ्ट भइहाल्छौँ।
सहज छ। हजुर।
अनि त्यसलाई हामी रिपेयरिङ गर्दै गर्छौँ।
अहिले चाहिँ पालै पालो छ।
पालै पालै छ सर, हाम्रो यताको गर्छौँ, यताको अलिकति केही अहिले सहज भएको छ सर।
अहिले तपाईँलाई अलिक सहज भएको छ
अहिले गर्दाखेरि त्यसरी हामीलाई अलिक सहज भएको छ काम गर्न चाहिँ। हामीलाई पहिलाको जस्तो अब रात म तपाईँको एक घन्टा पनि नसुतिकन काम गरेन।
है, जिम्मेवारी छ।
तपाईँ एक हप्ता मैले एक घन्टा पनि नसुतिकन काम गरेँ, किनभने बरु उहाँ काम गर्ने मान्छेहरू सिफ्ट गर्नुभयो होइन, मैले सिफ्ट गर्नु मिल्दैन नि, किनभने मैले हेरिराख्नुपर्छ उहाँहरूलाई।
हो
त्यसले गर्दाखेरि जुन मैले 1देखि 2 हप्ता चाहिँ मैले त्यो अवस्था पार गरिसकेपछि अहिले चाहिँ तपाईँको दुईवटा मेसिन भएपछि अलिकति केही सहुलियत भएको छ। हामी यता नभए यता गर्छौँ। त्यसरी कामदारहरूसँग भलाकुसारी गरेर जुन अहिले मैले पनि भनेँ नि अघि उहाँहरूलाई, म ठुलो, हामी समिति ठुलो भन्दा पनि जुन यहाँ काम गर्ने कर्मचारीहरू हुन्छ नि, काम गर्ने कामदारहरू हुन्छ नि, उहाँहरूले दिएको बेस चाहिँ मलाई खुसी लाग्छ क्या।
हो
त्यो हो ठुलो कुरो क्या। हुन त अब एउटा लिड गर्ने व्यक्ति नै ठुलो त हुन्छ, तर म लिड गर्ने व्यक्तिलाई भन्दा पनि जुन एउटा श्रम प्रति होइन, एउटा काम जुन एउटा कामसँग म लिप्त छु नि, त्यसलाई म महत्त्व दिने मान्छे हो।
हो।
अब बोल्नु त अब मान्छेले त के के नै भन्छ, यो गर्छु त्यो गर्छु भन्छ, तर त्यसभन्दा पनि म त कामप्रति विश्वास गर्ने भएर म काम जो काम गर्नुहुन्छ उहाँहरूलाई मैले उच्च शिरमा राखेर म कहिले कहीँ अब गाली पनि गर्छु उहाँहरूलाई काम जुटाउँदाखेरि, तर उहाँहरूको एउटा त्यो आजको हौसलाले पनि देख्नुभयो होला नि होइन, सबैजना आउनुभएको थियो।
पक्कै पनि तपाईँ यहाँको चाहिँ नि प्रमुख पनि हुनुहुन्छ होइन, म्यानेजिङ पाटोमा हरेक कुरामा तपाईँको छ, प्रत्यक्ष रूपमा यहाँका स्थानीयहरू तपाईँसँगै जोडिनुहुन्छ होइन, व्यापारी के अरे कृषक होस् अथवा यहाँका रोजगारीहरू गर्ने जति पनि हुनुहुन्छ उहाँहरू कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर। कृषकहरू हजुर हजुर हजुर। कृषकहरू खुसी हुनुहुन्छ, हाम्रो बेसार कसरी लिने, कहिले तपाईँहरू भलाकुसारी गर्नुहुन्छ, हामीलाई कहिले बोलाउनुहुन्छ, काँचो बेसार लियो भने हामीलाई चाहिँ धेरै सहुलियत हुन्छ, हामीलाई कति खुसी लागिरहेछ, ल चाँडोभन्दा चाँडो त्यो वातावरण मिलाउनुहोस् भनेर उहाँहरू हाम्रोमा। तपाईँलाई एउटा कुरा पनि खुलासा गरिदिन्छु, बेसार हामीलाई एउटा गाडीमा पठाइदिनुहुन्छ, उहाँको विश्वास हो, हामी यहाँ जोखेर राखिदिन्छौँ, कति भयो भोलि पर्सि जहिले पनि हामीले चेक दिँदा हुन्छ, हाम्रो आजै आएर आजै देखिदिउँ, हामीलाई त्यति विश्वास गर्नुहुन्छ किनभने हामी हजुर हजुर, नत्र भने त उहाँहरू आउनुहुन्छ होला नि त हेर्नु होइन।
विश्वास, त्यति विश्वास छ तपाईँहरूको, तपाईँहरू पनि विश्वास, उहाँहरूलाई पनि विश्वास। हो
उहाँहरूले चाहिँ गाडीमा यो गाडीमा पठाइदिएको छु भनिसकेपछि तपाईँको त्यो आउनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई विश्वास गर्नु भएर नै हामी पनि विश्वास गर्छौँ र हामी पनि एउटा समाजमा केही होस्, देशमा केही होस् होइन, नेपाल अधिराज्यभरि यो विश्वमा चिनाउन चर्चित भएको एउटा मायाँ धराने बेसार हाम्रो पनि सानो एउटा त्रुटिको कारणले चाहिँ सबैको शिर नढलोस् भन्ने नै चाहन्छौँ नि त।
हो
त्यसले गर्दा हामी गलत गर्न दिँदैन, कुनै पनि गलत गर्न नियतले मान्छे आउँछ भने उहाँहरूलाई हामी एउटा सावधानी पनि अपनाउँछौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you so much.
ल अहिले म्यानेजर हुनुहुन्थ्यो अहिले मायाँ धराने बेसार उद्योगको।
हस्, ल
Thank you so much.
फ्रेममा हुनुहुन्छ हाम्रा कुन्दन दाजु। दाजु नमस्कार।
नमस्ते नमस्ते।
भर्खरै मात्रै विश्वकर्मा पूजा सकियो, पण्डित तपाईँ नै हुनुहुन्थ्यो, पुजारी भन्ने या पण्डित जे भने पनि तपाईँ नै हुनुहुन्थ्यो, मुली मान्छे तपाईँ हुनुहुन्थ्यो।
पण्डित भन्ने जे भए पनि अब मैले मुली भइकन मैले पूजा गर्छु।
मूली मान्छे।
यो पहिलो हो,
यो फ्याक्ट्रीमा चाहिँ पहिलो म पहिलो धर्ममा म पूजा गर्छु।
फ्याक्ट्रीमा पहिलो हो, त्यही भन्न खोजेँ मैले। बडो तपाईँ भाग्यमानी पनि हुनुभयो यार।
होइन, ठिक छ, ठिक छ।
गणतन्त्र पछाडिको फ्याक्ट्री मायाँ धराने बेसार नै हो।
को हजुर हजुर हजुर
कसैले जे जुन तरिकाले भने पनि हुन्छ होइन, त्यो फ्याक्ट्रीको पहिलो विश्वकर्मा बाबाको पूजा गर्ने दिन तपाईँ आइपुग्नुभयो, तपाईँले नै गर्नुभयो।
मैले गरेँ, मेरो भागले भेटेको म खुसी लागेको छ मलाई।
कस्तो महसुस लागिरहेछ?
मैले जुन सोचेको जुन ठाउँ थियो, त्यो ठाउँलाई कसरी बनाउने, के गर्ने भन्ने कुरो पहिलो कुरा हो। हाम्रो सबै काम गर्ने भाइ बहिनी पनि खुसी छन्, एकदम म खुसी छु। हामीले जुन काम गरेको छौँ देशको लागि, जनताको लागि, सबै हाम्रो लागि काम गरेको छौँ। म खुसी छु धेरै।
तपाईँ आज खुसी हुनुहुन्छ, यहाँका स्थानीयहरू खुसी हुनुहुन्छ, रोजगार पाउनु भएको छ होइन।
हजुर हजुर हजुर
आज यहाँको बेसार विभिन्न ठाउँमा गएका छन्, देशदेखि विदेशमा पनि गएको छ होइन।
हजुर।
हर्क साम्पाङकै परिकल्पना हो नि त यो होइन। तर आज हर्क साम्पाङलाई चिन्न सकेनन् भन्ने छ।
उहाँकै सोच हो। यसो नि, अब गर्ने राम्रो मान्छेलाई कहिले पनि चिन्नु सक्दैन। त्यस्तै चलन चल्ती नै हो, त्यस्तै हो यो समय यस्तै, ठाउँ यस्तै, त्यो खालको अब त्यस्तै भन्नु पऱ्यो।
नेपाली समाजमा त्यो खालको चलन चल्ती छ।
अब किन गर्ने मान्छेलाई, राम्रो मान्छेलाई त्यस्तै सोच्छ, तर त्यो उल्टो सोच्नुहुन्न। उहाँले पनि एक दिन सोच्नुपर्छ राम्रो।
यति राम्रो भिजन भएको व्यक्तित्व आज देश जलिरहेको छ है, विषम परिस्थितिमा छ, जर्जर छ, जनता मरेका छन्, जेन्जीहरू मरेका छन् होइन।
हजुर हजुर
त्यो अवस्थालाई चाहिँ उठाउनको लागि म तयार छु भनेर उहाँ काठमाडौँ जानुभयो। तर तपाईँलाई थाहा छ नि,
हजुर।
उहाँको जुन त्यो जोस जाँगर चिन्न सकिएन भन्ने कुरा छ।
होइन, यस्तो हुन्छ। अब उहाँले नभएकै ठिक लाग्यो, किनभने यो 6 महिनासम्म बस्नु पर्थ्यो, कामै थिएन। मेरो आफ्नो सोच आयो यहाँ 6 महिनामा हाम्रो यहाँ धरान
तर खास त अहिले नेतृत्वमा पुगेर फेरि कागज टेबल गर्ने बेला त हो नि त, फेरि यही बेलादेखि हो नि त।
हो नि त, सबै कुरा भने जस्तो ठ्याक्कै होइन, भने जस्तो ठ्याक्कै हुँदैन नि त।
यो बेलादेखि गऱ्यौँ भने न पछिको लागि राम्रो हुन्छ।
अब के गर्नु, सोच्नु त हामीले सोच्यौँ भने सोचेअनुसार बनाउने रहेछ, देशै अरूले चलाउने रहेछ, के थाहा नि अब भनेर नआउने रहेछ। अबको चाहिँ चुनाव आफ्नो भोटले आफ्नो तागतले जितेपछि कसैले पनि रोक्नु सक्दैन क्या।
तर यो अवस्थामा पनि आजको दिनमा हर्क बालेन नआउँदाखेरि युवाहरू यति बेला चिन्तित छन्, गुनासो गरिरहेका छन्।
धेरै चिन्तित छ, किनभने जुन त्यो आजभन्दा अगाडि चिन्थ्यो नि, जुन यो हिजो जानुको लागि त मैले पनि हुँदैन भन्यो, तर उहाँ पुगिसकेर उहाँले बोल्दाखेरि त सबैको मनमा पस्यो क्या। अनि उहाँहरू म पनि मेरो बडाबाबुको छोराको काममा गएको थिएँ, व्रतबन्ध के अरे जुठो बार्नु। 2 दिनपछि 3 दिनपछि म चोखियाएको, म पो पुगेँ, सन्जोगले पुगेँ।
तपाईँ पनि हुनुहुन्थ्यो काठमाडौँमा?
मेरो चाहिँ यो जुठो बार्न जाँदाखेरि त्यहाँ पुगेँ। तर स्थिति हेर्दाखेरि जुन पहिला चिन्थ्यो नि, अब धेरैले चिन्नु थाल्यो क्या। उहाँले मन मनमा पसाउन सक्नुभयो, उहाँले उहाँको बोलीले, उहाँको भनाइले, उहाँको काम गराइले। पहिला हेरेको थियो, अहिले तथ्य चाहिँ कुरा बुझ्यो क्या सबैले। त्यसले गर्दाखेरि दुःख मन छैन। अब जे हुन्छ राम्रोको लागि हुन्छ।
बालेनले त मेरो हर्क साम्पाङलाई I love you नै भनेर भनेको देखियो।
अब I love you चाहिँ के हो भने I love you भन्ने मान्छेले भन्छ, कहाँबाट मनले भनेको कि तनले भनेको,
I love you भनेको चाहिँ तपाईँले मलाई भन्ने, मैले तपाईँलाई भन्ने हो कि अथवा छोरा मान्छेले छोरी मान्छेले, छोरी मान्छे छोरा मान्छेलाई भन्ने हो? त्यो
त्यस विषय चाहिँ मलाई पनि थाहा छैन, त्यस विषयमा म पनि विज्ञ छुइनँ। तर I love you भनेर मात्रै भएन, बेलामा साथ दियो भने पो I love you हुन्छ त।
हर्क साम्पाङ र बालेनको त बिचमा त दरार आयो नि। अब
होइन, दरार आएर के चाहिँ हुन्छ र?
एकै ठाउँमा आएर उहाँहरूले राजगाज गर्नुपर्छ, चलाउनुपर्छ, सुशासन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने थिए।
होइन होइन होइन, दरार आएर होइन, दरार आएर के हुन्छ? दरार आएर केही पनि हुँदैन। जनताले भोट दिने हो, उहाँले दिने हो र? होइन नि त। उहाँहरू मायाप्रीति जोडिहाल्नुहुन्छ पछि गएर, जनताले दिने हो नि त भोट त, होइन र? के कसो I love you भनेर कि I love you गर्ने बित्तिकै भोट आउने होइन होला। भोट जनताले दिने हो।
तर उहाँले के भन्नुभएको छ भने तपाईँले जेसुकै मलाई भन्नुहोस्, तर म भने तपाईँलाई माया गरिराख्छु भनेर भन्नुभएको छ।
उहाँले मनको कुरा बुझेको छ नि त। उहाँले माया गर्छु भन्दा भन्दा नपाएको हो क्या उहाँले। मान्छेले गर्छु भन्दा पनि पाइँदैन नि त, केही होला नि त त्यसमा, दरार केही छ होला।
तर लुकी लुकी मन्त्रीमण्डलहरू उहाँकै कन्सेप्टमा चल्यो भन्ने खालको कुरा छ।
अनि यो चाहिँ त्यत्रो ठुल्ठुलो कुरो चाहिँ मलाई आउँदैन क्या, त्यतातिर नसोध्नु। म त्यो त्यति ठुलो कुरो होइन, सिम्पल कुरा सोध्नु, आजको विषयमा सोध्नु, माथिको माथि माथि मलाई केही पनि नसोध्नु।
हजुर,
किनभने
आजको दिनमा यहाँ चाहिँ
आजको दिन चाहिँ के गरेर गऱ्यौँ हामी, कसरी गऱ्यौँ त्यो सोध्नु।
विश्वकर्मा बाबाको पूजा धमाधम धुमधामका साथ गर्नुभयो, कस्तो रह्यो त आज?
हजुर, एकदम हामी खुसी छौँ। हामीले अहिलेको लागि मात्रै सोध्नु, धेरै अगाडिको कुरा सोच्नु हुँदैन, अरूले गर्छ होला, म राजनीति गर्ने होइन।
ऐतिहासिक फ्याक्ट्रीको आज
ऐतिहासिक पहिलो, नेपालको पहिलो पूजा गरेर हामी सबै खुसी छौँ।
विश्वकर्मा पूजा गरी म पनि भाग्यमानी छु आज।
पूजा गर्नु पाइयो होइन। विश्वकर्मा पूजा बाबाले एकदम हामीलाई एकदम राम्रो राम्रो गरौँ होइन, यसरी नै अर्को यो फ्याक्ट्री खोल्यौँ, अर्को फ्याक्ट्री खोल्नु पाऊँ, यसैको नाममा होइन, यसरी यहाँको जनता दाजुभाइ दिदीबहिनीलाई काम दिनु पाऊँ होइन। विश्वकर्मा पूजाले, विश्वकर्मा भगवान्ले हामीलाई साथ दियोस् भन्ने म आशा राखेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल
हस्,
Thank you so much.
नमस्ते।
अहिले हाम्रो कुन्दन सर हुनुहुन्थ्यो।
जगेन्द्रदेखि हाम्रो फ्रेममा अगाडिपट्टि हुनुहुन्छ जकेन्द्र सर, जो चाहिँ मायाँ धराने बेसारको चाहिँ म्यानेजर हुनुहुन्छ उहाँ नै होइन।
ल
सर नमस्कार, आज अलिकति बिरामी हुनुहुन्छ क्या तपाईँ? अलिक कम बोल्दै हुनुहुन्छ त, खत्रै बोल्ने मान्छे हो तपाईँ।
बिरामी त के हुनु सर, होइन आज अलि देशको परिस्थितिले पनि यो हामी त्यति खुसी छौँ र पनि त्यति खुसी हुनु मिल्दैन नि सर।
आज चाहिँ शोक बिदा पनि हो होइन, आज हाँस्ने त्यति धेरै छुट छैन।
हजुर त्यसै गर्दाखेरि छैन। अब यो देश रोएर हाम्रो दाजुभाइहरूले जुन एउटा शहीद हुनुभएको छ, उहाँहरूको आज शोक बिदा पनि हो। त्यसैले हामी जति खुसी छौँ यहाँ, हामी जति हाम्रो हुनुपर्ने हर्षित हौसला होइन, एउटा हर्षित हुनुपर्ने त्यति चाहिँ हाम्रोमा छैन।
छैन है,
अरूसँग होला तर मसँग त्यति अब, किनभने मसँग चाहिँ छैन, किनभने आफ्नो दाजुभाइहरू मेरै उमेरका साथीहरू सबै चाहिँ के भन्छ एउटा शहीद हुनुभएको छ, त्यसको कारणले पनि हामी त्यति खुसी पनि हुनु हुँदैन।
शहीद भएका छन् होइन। हजुर, पक्कै पनि
भाइ गएँ ल, पौजीलाई दिनु है।
हुन्छ सर।
यति बेला तपाईँले यो मायाँ धराने बेसारको म्यानेजिङ पाटोमा हेरिराख्नु भएको छ होइन, कति सहज छ कति असहज छ, माग डिमान्डलाई कतिको तपाईँले परिपूर्ति गरिराख्नु भएको छ, के छ यो भनिदिनुहोस् न।
ल म माथि आउँछु है।
यस्तो छ सर, अब यो तपाईँले सोधिहाल्नुभयो, मुखले बोले जस्तो त केही कुरा पनि हुँदैन। मान्छेले सोद्धाखेरि मायाँ धराने भन्नु कति सजिलो भएन, माया प्रेम धराने।
काम गर्नुहोस्।
पहेँलो, ल पहेँलो ग्रुप। ल ठिक छ, ठिक छ, एकदम राम्रो चिटिक्क सुहायो है। ल खेलाडी जस्तो पो देखियो त। ल ल साथीहरू हेर्नुहोस् है, गजब छ। ल क्रिकेट खेलाडी, ल ए सबै फिट रहेछ, दामी दामी। ल अब फोटो सेसन, ल ल फोटो सेसन गरौँ है अब। ल ल ल खेलाडी आम्मामा, ल मैदानमा ल फोटो सेसन। अब दर्शक महानुभावहरू अहिले भर्खरै मात्रै चाहिँ कर्मचारीहरूलाई चाहिँ युनिफर्म पहेँलो खालको चाहिँ टी सर्ट सुरुवाल वितरण गरिएको थियो र उहाँले चाहिँ कर्मचारीले लाएर आइसक्नु भएको छ। उहाँहरू पुरै खेलाडी जस्तो, फुटबल खेलाडी जस्तो देखिनुहुन्छ। बा गजब। आमा म्यानेजर पनि हेर्नुहोस्, ल म्यानेजर हेर्नुहोस् त, म्यानेजर पनि पुरा खेलाडी कोचर जस्तो देखिरहेको छ। ल ल अब यहाँ फोटो सेसन हुँदैछ। ऐतिहासिक मायाँ धराने बेसार फ्याक्ट्रीमा चाहिँ यहाँनिर हेर्नुहोस् यसरी फोटो खिच्ने काम हुँदैछ। दर्शक महानुभावहरू साह्रै राम्रो चिटिक्क देखिनु भएको छ खेलाडी जस्तै। ल फुटबल खेलाडी
यता फर्किनु, यता फर्किनु, उता।
उता भित्र पनि हुन्छ होला। ल हो चिटिक्क छ ल सबैजना। ल हेर्नुहोस् यसरी मायाँ धराने बेसार फ्याक्ट्रीका कर्मचारीहरू एउटै कलर पहेँलो कलर युनिफर्ममा चाहिँ हेर्नुहोस् खेलाडी जस्तै देखिनु भएको छ। असाध्यै राम्रो चिटिक्क मजाले सुहाएको छ। ल फोटो, ल ल हेर्नुहोस् है, हेर्नुहोस् है, ल सबै सबै। ल यति बेला अब फोटो खिच्ने काम हुँदैछ। दर्शक महानुभावहरू म तपाईँहरूलाई देखाइरहेको छु, साह्रै राम्रो खेलाडी जस्तै देखिनु भएको छ चिटिक्क। अलि ल टाउको देखाउँ है सबैले। ल हेर्नुहोस् है चिटिक्क पारेर। ल मायाँ धराने बेसार फ्याक्ट्रीको कर्मचारीहरू, ल हेर्नुहोस् है दामी देखियो है। ल ल है, ल है हेरौँ है। ल
यता हेर्नु त।
ल तपाईँ पनि जानु न, तपाईँ मेन मान्छे झन्।
आहो, पख्नु है, पख्नु।
ल ल मेन मान्छे यहाँनिर कुर्सी लिएर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है। ल
खिच्दै यता आउनु।
अह ल हेर्नुहोस् है, कुन्दन सर कुर्सीमा।
ए चप्पल हुन्छ हुन्छ, केही
ल
खुसी लाग्यो, भुँडी ठुलो छ अहिले। ठिक छ, पेटले दिन्छ दिन्छ, अहिले घटाउँछु, 4-5 दिनमा म घटाउँछु।
पेटले दिएन रे। ल ल ल हेर्नुहोस् है, चिटिक्क छ फोटो। ल ल गजब, ल दामी दामी।
भयो, अब एकछिन एकछिन म उठ्ने, दुईजना मात्रै उठ्ने। छोरा मान्छे आउट, छोरा मान्छे आउट,
ल छोरी मान्छे मात्रै अरे। ल छोरी मान्छे मात्रै।
फेरि अब यता
ए भाइ त्यो ढोका लाउ त, पहिला ढोका भएन, त्यो झ्याल।
ल छोरी मान्छेहरूको कर्मचारीहरूको मात्रै फोटो खिच्ने काम हुँदैछ यहाँ। कुन्दन सरले मिलाउँदै हुनुहुन्छ।
टाउको मात्रै फर्काउने
जिउ होइन।
हो।
जिउ यता। ल ल कर्मचारी
ल खिचौँ, ल साथी खिचौँ खिचौँ, ल खिचौँ।
कर्मचारी
महिलाहरू मात्रै, नारी।
अब सबैले यसो गर्नु त,
ल
माया धराने ओ
खतरा
ल अब चाहिँ खतरा देखियो है। ल खेलाडी जस्तो देखियो।
भयो।
ल
अब के तपाईँहरू खिच्ने विचार छ के छ तपाईँको आफ्नो?
ल भयो।
ल हामी खिच्छौँ अब।
ल छोरा मान्छे, अब फेरि छोरा मान्छे, छोरा मान्छेको पालो आयो। ल दर्शक महानुभावहरू, अहिले चाहिँ छोरा मान्छे, ल छोरा मान्छेको फोटो सेसन यहाँनिर हुँदैछ। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल ल आउनुहोस् म्यानेजर साहब यता।
यता आउनु म्यानेजर साहब, यता
ल ओहो ल ल ल ल ल दाजु तपाईँ पनि ल बिचमा टक्कै। ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर हेर्नुहोस्, सञ्चालक समितिका उपाध्यक्ष, कोषाध्यक्ष र म्यानेजर लगायत कर्मचारीहरू फोटो खिच्दै हुनुहुन्छ।
खै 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 उता उता बिग्रिसक्यो भाइ। हामी पहेँलोवाला मात्रै
क्यामराम्यानमा चाहिँ हामी छौँ है। फेरि यहाँ हेर्नुहोस्। ल ल हेर्नुहोस्। ल
मिलाउँदै यता फर्किएर, यता टाउको, यता टाउको, यता माथिपट्टि टाउको, ए यता आउनु छिटो,
ल कोरी। ल ल ल ल है, ल है कुन्दन सर हो यहाँनिर।
फोटो है फोटो
डटफट धेरै छ।
ठिक छ।
ल एकदम राम्रो देखियो।
यो भुँडी माथि अब त्यो खिच्दा केही छैन अर्जुन, सबैले हात यस्तो।
ल हेर्नुहोस् है।
ल हाम्रो राम्रो छ भने संसारभरि राम्रो होस्, समस्त होस्।
ल डटफट बबाल बबाल बबाल।